र अहिले 63को गणतन्त्र पनि एज it इजमा रहन्छ या संहिता रहन्छ, संहिताको पक्षमा त म नै छैन। यो त देशको लागि एउटा कार्यकर्ता र केही कर्मचारीको लुट्ने थलो बनाएको छ अहिले प्रदेशहरू।
हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो, अनियमितता भयो र फल्ना फल्ना मान्छेलाई तत्काल निलम्बन गरेर कारवाही अगाडि बढाऊ भनेर हामीले चाहिँ अख्तियारलाई आदेश दियौँ। अख्तियार के हेरेर बसिरहेको छ? त्यो अख्तियारलाई सोध्नुपर्छ कि पर्दैन हामीले?
किनभने सत्ता पक्ष केपी ओली प्रधानमन्त्री, ऋषि पोखरेल उहाँको पार्टीको सदस्य सभापति, अनि मिलोमतो भयो, बेरुजु फर्स्ट सचिवहरूले गर्न छोडिहाले।
पढेर भन्नुभएको छ त आफ्नो मान्छे विश्वास हुन्छ, त्यो नेतामाथि किन विश्वास गर्नु? उसले बिगार्यो, तपाईँ रोके भए नेता बिगार्नै सक्दैन।
बाँकी त सरकारै नेपालमा कति कति वर्ष 6-6 महिना फेरिन्छ, अहिले हो अलिकति।
यो 20-25 जनाले आज 20 वर्षमा देशलाई झन् नकारात्मक दिशामा लगिदिएको। यो हामी सचिवजीहरूलाई मात्र हुन्छौँ, उहाँहरू त बेचारा हेल्पलेस हो कि उहाँलाई आफ्नो जुन स्वबल हुन्छ, आत्मबल हुन्छ नि, त्यो गुमाइसक्नु भएको छ। उहाँ के बुझ्नुहुन्छ नि, मन्त्रीजी जे भन्नुहुन्छ, पोलिटिकल नेतृत्व जे भन्छ त्यही नियम कानुन संविधान हो, नियम कानुन संविधान पल्टाउनु हुँदैन। त्यसको शिकार पनि उहाँहरू भइराख्नु भएको छ अख्तियारबाट। नेताजीहरू जम्मै उम्किन्छ, ठुलो भ्रष्टाचारी गरेर भ्रष्टाचारी उम्किने र सानो भ्रष्टाचारी कर्मचारीहरू फँसिराखेका छन्। त्यो आफ्नै कारण हो, कज त्यहाँ छ। किनकि यहाँको ब्युरोक्रेसी स्पाइनलेस छ, अङ्ग्रेजीमा भन्छ स्पाइनलेस, ब्याकबोनलेस भन्छ त्यसलाई अङ्ग्रेजीमा, स्पाइन छैन। पढेर भन्नुभएको छ त आफ्नो मान्छे विश्वास हुन्छ, त्यो नेतामाथि किन विश्वास गर्नु? उसले बिगार्यो, तपाईँ रोके भए नेता बिगार्नै सक्दैन। नेताको हातमा केही होइन, मुख बाहेक केही होइन, कलम छ उसको हातमा। तर नेताजीको खुसी गर्नलाई पार्टीहरू, दोस्रो कुरा पार्टीहरूको तपाईँ भातृ सङ्गठन किन भन्नुहुन्छ? किन पार्टीहरूलाई लेबी बुझाउने, किन पार्टीहरूलाई सहजता हुने, नेताको घर घरमा किन जाने? मैले पनि दुनियाँको धेरै ब्युरोक्रेसीदेखि नेताको घरमा जाँदैन। ठिक छ, उहाँ मन्त्री छ, प्रधानमन्त्री छ, अफिसमा बोलाउँछ, आउँछ। तर संजोगले मेरै घरको छेउमा मन्त्री क्वार्टर छ, जब बेलुका आउँछ 7-8 बजे म इभिनिङ वाकमा जान्छु, पुरा लाइन लागेको हुन्छ ब्युरोक्रेसीदेखि सबैको मन्त्रीजीहरूसँग दर्शन भेट पाउँछ। दिउँसो भेट भएकै छ, फेरि राति किन भेट्नु गर्नु पर्यो? त्यहाँ बेरुजीको, मैले बेरुजीको डाइनामिक्सहरू बताउन खोज्दैछु। धेरै कुरा हाम्रो अग्रजहरू अर्जुन हाम्रो राजेन्द्र लिङ्गदेनजीले भनिसक्नु भएको छ। त्यस कारणले आज तपाईँले देश बचाइदिनुहोस्, यो व्यवस्था बचाइदिनुहोस्। मेरो बेरुजीसँग अलिक पनि सरोकार छैन, मेरो सरोकार छ कि यो व्यवस्था बच्दैन। जुन किसिमको लुट छ दुनियाँमा कहीँ पनि यस्तो लुट छैन, जो जहाँ पाए त्यहीँ लुट्या छ, त्यसको अडिट कसले हेरिदिने? किनकि एउटा पुल 66 सालमा संजोगले एउटा माधव नेपाल नाउँको प्रधानमन्त्री थियो देशमा, उहाँले शिलान्यास गरेको सँगैसँगै हामीलाई पनि हेलिकप्टरमा सम्बन्धित क्षेत्रको मान्य भएको कारण लगेर शिलान्यास गर्नुभएको छ। अब सचिवजी, भक्तपुरको सचिवजी हाँसिसक्नुभयो, 66 सालदेखि 82 16 वर्षमा भएछ, आधा पनि काम भएको छैन, अर्को 16 वर्षमा पनि बन्छ मलाई विश्वास छैन, किन मेरो क्षेत्रसँग जोडिएको हो। त्यस्ता कतिपय यहाँ के हो भने अस्तिसम्म बेरुजी कहाँ छ त बताउँछु, जम्मै पुल पप्पु कन्स्ट्रक्सनले बिगारेको छ, एक्लैमा सचिवजी डिजी साहब भन्नुहुन्छ, तर उसले पप्पु कन्स्ट्रक्सन यति चलाक निस्क्यो कि जसपामा हुँदाखेरि उपेन्द्र यादवको पार्टी हुँदाखेरि संरक्षण हुँदैन, केपी ओलीको पार्टीमा गयो भने संरक्षण हुन्छ। अब डिजी कहाँ उही चाय पिन्छ, सचिव कहाँ उही चाय पिन्छ, उसलाई पुल कालीमाटीको चलाइदिउँ या अथवा कमलाको पुल बनाइदिउँ या बागमतीको पुल बनाइदिउँ भन्नुहुन्न। बरु भन्नुहोस् कि तपाईँ चिया खाएर मन्त्रीजीलाई प्रधानमन्त्रीलाई भनिदिनु होला कि मैले कसरी तपाईँको हेल्प गरिदिन सक्छु। बेरुजु त्यहाँ छ, मैले भन्न खोजेको क्लियर हो। किनकि यो जुन पोलिटिसियन ब्युरोक्रेसी र जुन बिचौलिया र व्यापारी भनौँ, त्यसको बिचमा डिमार्केसन लाइन छैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ क्लियर लक्ष्मण रेखा आउनुपर्ने थियो, त्यो छैन। लक्ष्मण रेखा कसले कोरिदिने? लक्ष्मणको रेखा तपाईँले कोरिदिनु पर्थ्यो। जबसम्म त्यो ब्ल्याक लिस्टेड छ तपाईँ डिजी साहबलाई भन्न आँट गर्नुपर्छ कि तपाईँ मेरो चेम्बरमा पस्न पाउनुहुन्न, सचिव साहबलाई भन्न आँट गर्नुपर्छ कि तपाईँ जुनसुकै पार्टीको होस्, इभन स्वर्गमा इन्द्रकै मान्छे तपाईँ भएर आउनुहोस्, तर म पहिला काम पुरा गर्नुहोस् त्यसपछि मेरो चेम्बरमा आउनुहोस्। तर यहाँ त के भने एउटा हिन्दी कविताको एक स्टेन्जामा भन्न चाहन्छु, लाज लजाती उसके कृति से धृति उपदेशक है। जसको कामबाट लाज पनि लज्जा आउँछ त्यही उपदेश दिने थलोमा बन्छ, उही भन्छ म नै ठुलो हो। त्यस कारणले मेरो आग्रह के छ भने विकासमा पछि परेर पुँजीगत खर्च नहुने, साधारण खर्चमा झन् बेरुजु थपिहाल्ने। पुँजीगत खर्च नहुने कारण के हो? पुँजीगत खर्चले त देश विकास हुन्छ नि। 2 खरब 3 खरब पनि खर्च गर्न नसक्ने क्षमता त त्यस्ता ब्युरोक्रेसी षड्यन्त्र राखेर हामी के काम? तर त्यही 10-12 खरब साधारण खर्च त त्यो त खर्च हुन्छ नि। साधारण खर्चमा हामी एसियाको टपर हो, मलाई लाग्छ वर्ल्डकै टपर होला।
तर विकास खर्चमा एसियाको सबभन्दा, साउथ एसियाको सबभन्दा पछाडि मुलुकमा हो। अफगानिस्तानपछि सबभन्दा मोस्ट करप्ट देश हो ट्रान्सपेरेन्सी इन्टरनेसनलको। मेरो भनाइ पनि हामी कोही आफ्नो प्रति जिम्मेवार छैन। म हात जोडेर म सभापतिजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ एक लाइन मात्रै दिन्छु, तपाईँ जेसुकै काम गर्नुहोस्, ट्रान्सप्यारेन्ट गर्नुहोस्, एकाउन्टेबल हुनुहोस्। र यो बेरुजुमा जबसम्म उसको जायज जथा, उसको सञ्चय कोष यिनीहरूलाई यदि जिम्मेवार बनाउँदै कार्य सम्पादन ट्याग गर्दैन कानुन बनाएर, तबसम्म यो बेरुजु घट्दैन। किनकि सचिवहरू या डिजीहरू जो या कार्यालय प्रमुख जो होस्, सेक्सन अफिसर किन नहोस्, त्यसलाई जसको पालामा बेरुजु भए उसको सञ्चय कोष तबसम्म क्या पाउँदैन या पेन्सन पट्टा बन्दैन जबसम्म त्यो बेरुजु क्लियर हुँदैन। किनकि यहाँ कहीँ जिम्मेवार बनाएको छैन, बेरुजु गरे हिँडिहाल्यो अर्को यो मन्त्रालयबाट अर्को मन्त्रालय, त्यो मन्त्रालयबाट अर्को अफिस। त्यस कारणले बेरुजुको लागि सबभन्दा पहिला जिम्मेवार एकाउन्टेबल को हो? लेखा समिति हो कि महालेखा परीक्षकजी हुनुहुन्छ कि मन्त्रालयको सचिवजी हो कि डिजी हो, त्यो पहिला क्लियर हुनुपर्छ। यो जुन एक अर्कोको टाउकोमा राख्ने, एक अर्कोको जिम्मेवारी कोही वहन नगर्ने, हामी अधिकारको खोजीमा हुन्छु, सुविधाको खोजीमा हुन्छु, तर कर्तव्यको खोजी कहिले पनि गरिनँ। समस्या त्यहाँ छ। यो बेरुजु कम गर्ने कसको जिम्मेवारी हो? अब बेरुजु हामी नै चेक गर्छु, गर्दा गर्दा एउटा सचिवजीसँग कुरा गरिराखेका हुन्छु, पछि अर्को हप्ताको बेरुजु बोलाउँदाखेरि भन्छ त्यो सचिवजी त गइहाल्नुभयो अर्को सचिवजीलाई। उहाँ भन्छु भर्खरमा आएको छु, मलाई त त्यति थाहा छैन, म मन्त्रालयको एउटा कर्मचारी लिएर आउनु छ। समस्या त्यहाँ छ। साथीहरूले खोलेर भन्नुहुन्न, किनकि यहाँ त्यसो किन कसैसँग रिलेसन बिगार्ने, तर यथार्थ त्यो पनि हो नि। त्यस कारण मेरो आग्रह के छ भने यो जनताको ट्याक्स पे मनी छ, हाम्रो जनता धेरै दुःखमा छ, यो देश दुःखमा छ, जनता र देश दुःखमा छ। यसको अनुहारमा अलिकति तपाईँले मलमपट्टि गरिदिनुहोस् कि कम्तीमा उसको अनुहारमा हाँसो आओस्, कम्तीमा एयरपोर्टमा रुने जुन प्रवृत्ति छ विदाई गर्दाखेरि विदेश पठाउँदाखेरि छोराछोरीलाई मलेसिया, कतार, साउदी, त्यसलाई अलिकति कम रुने मान्छेको सङ्ख्या घटाइदियो भने त्यो घट। त्यस कारणले यो पोलिटिकल पार्टीको कार्यकर्ता व्यवस्थापन थलो र सबैमा अनियमितता गर्ने छ। प्रदेशहरू कोही टेन्डर निकाल्दैन, टेन्डर निकाल्ने त्यसलाई कसले जिम्मेवार बनाउने? त्यस कारणले मेरो अन्तमा यति भनाइ छ कि यो व्यवस्था बचाइदिउँ, जनतामा राहत ल्याइदिउँ, त्यो बेजुर जिम्मेवार हुनु। धन्यवाद।
किनभने उसले पोजिटिभै सोच्दैन। त्यसैले यसमा कानुन र व्यवहारलाई कसरी जोड्ने र कामलाई कसरी सुधार्ने, यो कुरा मुख्य कुरा हो। भ्रष्टाचार र बेरुजु बेग्लै विषय हुन्। त्यसैले त्यो 700 अर्ब पुग्यो, 900 अर्ब पुग्यो, 1200 अर्ब पुग्यो, यो पुग्न त सक्छ। यस कारणले पुग्छ कि म आफै एउटा उदाहरण दिन्छु। 2040 सालमा गोर्खापत्रमा नाम त मैले बिर्सेँ, एकजना त्यहाँको कर्मचारीले त्यतिखेर 2000-2500 कति पेस्की लिएको रहेछन्, बिचमा उनको मृत्यु भयो। 40 सालदेखि त्यो थुप्रिँदै आयो र 35 वर्षपछि सञ्चार मन्त्रालयमा त्यसको गोर्खापत्रको के छ त भन्दा हेर्दै जाँदा कसले तिर्ने? यस खालका व्यवहारिक समस्याहरू पनि छन्, जस्तो कि अहिले विभिन्न कोल्याप्स भइसकेका संस्थाहरूको कुरा पनि छ। त्यसैले यसलाई नीतिगत तहमा टुङ्ग्याउनु पर्ने, कानुनी तहमा टुङ्ग्याउनु पर्ने, कानुन कार्यान्वयन गरेर टुङ्ग्याउनु पर्ने, यो विषयमा र व्यवहार सुधारेर टुङ्ग्याउनु पर्ने। मलाई लाग्छ यति हो विषय। यति काम गरौँ र टाइमलाइन राखौँ। मन्त्रालयहरूले पनि 3-3 महिनामा किन नगर्ने त? ल 3 महिनामा सकिएन, 4 महिनामा चाहिँ यो काम किन नगर्ने त? जहाँ सचिवहरू र सचिवहरूले तोकेका पनि लेखाका अरू सहयोगी अङ्गहरू पनि हुन्छन्। त्यो रेगुलर गर्ने काम जब हामी गर्छौँ त्यो सजिलो हुन्छ मेरो विचारमा। अर्को हाम्रो काम गर्ने टेरानका कारणले हाम्रो काम गर्ने कुरामा केही कुरा अर्थ मन्त्रालयले सोच्नुपर्छ होला। हामी आर्थिक वर्ष एउटै बनाउँछौँ, ठेक्कापट्टा पनि हामी एकैचोटि लगाउँछौँ, तर भौगोलिक र वातावरणीय समस्याले गर्दाखेरि चाहिँ कतिपय ठाउँ यस्ता छन् कि चिसो मौसममा उच्च पहाडी भागहरूमा के काम हुन्छ त? बजेट खास कारण नहुने कारण त्यही हुन्छ। रकमान्तरका कारणहरू पनि यस्तै हुन्छन् होला। अनि असारे बजेट किन हुन्छ भन्दा एकतिर पैसा थुप्रिएको छ, सरकारले खर्च गर्न नसकेको चाप हुन्छ, अनि यताउति सारिदिएपछि खर्च त गरियो नि, 60% पनि पुर्याउन मुस्किल परेपछि त्यसले पनि काम गर्छ होला। त्यसैले यसलाई कसरी कन्ट्रोल गर्छौँ हामी? हाम्रो भूगोल अनुसारको काम गर्ने अवधि मिलाएर वर्ष चेन्ज गरौँ भने न मैले, त्यसलाई चाहिँ कहाँको ठेक्कापट्टा वा काम कारबाहीलाई कुन समयभित्र गरिसक्ने भन्ने पनि एउटा बनाउँदा राम्रै हुन्छ होला। यो एउटा लागेको। अर्को चाहिँ अल्याल्याउने कुरालाई अब रोकौँ, बेरुजु पनि अल्याल्याइरहने कुरालाई रोकौँ, जुन मैले अघि उल्लेख गरेँ है। हामी असन्तुष्टि जनाउने, क्वेसन उठाउने, तर सुधार चाहिँ गर्दै नगर्ने, त्यसको निम्ति कलम पनि नचोपिने, नेता पनि त्यसमा त्यो सुनेर बस्दा मजा आउने, कर्मचारी साथीहरूलाई पनि अब यस्तै त हो नि, चलेकै छ, म थिइनँ भन्ने खालको कुरा छ। अर्को एउटा मैले पहिला पनि भनेको छु, कमसेकम एक कार्यकाल त एक वर्षको आर्थिक वर्ष त जुन मन्त्रालयमा जसलाई सचिवको अथवा प्रमुख प्रशासकीय नेतृत्व दिइन्छ, पोलिटिकल लिडरसिप र प्रशासकीय लिडरसिप, एक वर्ष त चलाउनु भएन नि त। कस्तो अविश्वास! त्यो सरकारको काम हो, त्यो कर्मचारीको काम होइन। सरकारले त्यसमा प्रतिबद्धता जनाउनुपर्छ। सचिवहरू फेरिँदैनन् एक वर्ष नभइकन। त्यहाँ हो मूल्याङ्कन गर्ने कार्य सम्पादनको, तोकिएका योजना उसले गर्नुपर्ने सम्पूर्ण जे जे उसले अख्तियारी प्राप्त गरेको हुन्छ कानुन सम्मत ढङ्गले, त्यो कामको जवाफदेही त्यो वर्षको अधिकार पनि भयो, जवाफदेहिता पनि त्यो वर्षको उसैलाई गराउने, त्यस अवधिमा देखिएको कुरालाई मिलाउनु पर्यो। नियमित गर्नुपर्ने कुरा मेरो विचारमा यो बेरुजुमा राख्नुपर्ने जरुरी नै छैन, नियमित गर्नु के, नियमित गर्नु नि त त्यो कुरालाई। अब पेस्की उठाउने कुरामा त्यसमा पनि जति सकिन्छ त्यो कुरा चाहिँ बढ्ता गर्नु पर्यो। उठाउन नसक्नेको पनि एउटा सूची र लाइन लिएर आएर यस यस प्रकृतिको भनेपछि त्यसलाई कसरी टुङ्ग्याउने हो त? असुल उपर गर्ने नै हो भने घरखेत बेचेर, झिटी झाम्टा बेचेर कसरी असुल उपर गर्ने हो? त्यो कुरा पनि एउटा गर्न जरुरी छ। अर्को यो अघि एउटा शब्द कसले निकाल्नुभयो, अब यो बेरुजु फर्सोट अभियानका रूपमा चलाउने। हेर्नुहोस्, यो कुनै भिजिट वर्ष जस्तो, अनि भिजिट वर्ष यति, कोनी के वर्ष यति, यो व्यापारिक मेला वर्ष होइन, यो नियमित काम हो, यो सुशासनसित जोडिएको कुरा हो। त्यसैले यो नियमित कामलाई यो स्टन्टतर्फ लैजाने काम पनि नगरौँ। रक्षा मन्त्रालयको देखियो नि, अरूको तुलनामा निकै कम। अब सञ्चार मन्त्रालय त जोडिएर भएको छ, तर ऊभन्दा बाहिरका निकायहरूको कसरी गर्ने हो त, त्यो कुरा पनि गर्नु पर्यो। संस्थानहरूका कुरा पनि छन् नि त ठुल्ठुला, त्यस हिसाबले पनि हेरौँ। अब त्यसको मतलब के हो भन्दाखेरि जवाफदेही चाहिँ बनाउने हो भनेदेखि कर्मचारी तन्त्रको पनि स्थिरता चाहिन्छ। हामी पोलिटिकल सिस्टमको चाहिँ स्थिरताको कुरा गर्छौँ भने कर्मचारी तन्त्रको पनि स्थिरताको कुरा गर्नु पर्यो नि, कम्तीमा 1 इयर त्यति त हुन्छ। अब बाँकी त सरकारै नेपालमा कति कति वर्ष 6-6 महिना फेरिन्छ, अहिले हो अलिकति अलिकति अब धेरै धक्का लाग्दैन कि जस्तो देखिया छ अहिले हो। यो कुरा एउटा गरौँ। अब अर्को यो अहिले यो उसले खटाउने छ नि, के अरे यो कसले खटाउने, महालेखाले साथीहरू, त्यो कुरा अघि पनि उठाएको छ। मलाई पनि के लाग्छ भने उहाँहरूले विगतमा गरेको अघिल्लो वर्ष कहाँ खटिनु भएको थियो, त्यहाँको उहाँको कार्य सम्पादन कस्तो थियो त भन्नु न। कर्मचारी त सीमित छन्, यो हामीले बुझ्नुपर्छ। एउटा चाहिँ महालेखाको पनि एउटा के देखिन्छ भने हामीसित म्यान पावरै पुग्दैन भन्ने छ। यो एकातिर यो अभाव बनाइदिइरहने, अर्कोतिर हामी सुशासन पनि खोज्ने, यो खालको एउटा कुरालाई अलिकति हेरौँ। जहाँसम्म अब बेथिति सेथितिको कुरा त हेर्नुहोस्, यहाँ कसका कुरा उठे, मेलम्ची परियोजनाकै 63वटा गाडी बाहिर छन् अहिलेसम्म। अब कसले चढाएको छ त त्यो? कि सचिवले घरमा लगेर थन्क्यायो भन्नु पऱ्यो, घरमा आफूलाई पनि भयो, अब घर परिवारका लागि नि भयो, के गरे त्यो? हामी यस्तो यो खालको अघि पनि उठाएको छ, एउटा टेक्निकल अडिटको कुरा पनि चाहिन्छ र कानुनी अडिटको कुराहरू पनि चाहिन्छ। यी कुराहरू चाहिँ अलिकति कम गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले अरू मैले धेरै केही बताइरहनु परेन, अस्तिदेखि काफी भएको छ, समितिले पनि कोसिस गरेको छ। त्यो समितिका सदस्य नि हामी नै हौँ, हामीले पनि सहयोग गरौँ। कर्मचारी साथीहरूले पनि आज मिल्दैन छलफल गर्न, भोलि मिल्दैन भन्नु त्यो गाह्रै छ। सबैभन्दा ठुलो समस्या त यो समितिहरू चलाउने नै पनि त कर्मचारी कति छन् त? 5वटा एकै दिन मिटिङ भएछ, सचिवहरू कता, तोकिएका सचिव कता जाने?
संसदको महासचिव कहीँ जाने होइन, बाँकी को कसलाई दिएको छ सहसचिवहरूलाई एउटा दुईवटा, त्यो पनि समस्या छ नि त। त्यसैले यो ठुला अहिले देखिएको ठुल्ठुलो भोलम भएको मन्त्रालयहरूको एउटा प्रायोरिटी राखौँ र त्योभन्दा कम भएकोलाई अलि लेस प्रायोरिटीमा राखौँ। त्यसको मतलब तपाईँहरूले चाहिँ उन्मुक्ति पाउनुभयो भन्ने कुरा होइन। त्यसैले हामी जो जहाँ जिम्मेवार छौँ प्रत्येकले इमान्दारीपूर्वक काम गरौँ। मलाई अरू धेरै भन्नु छैन, यहाँ राजनीतिक धेरै भाषण पनि गर्नु छैन। गणतन्त्रले के गर्यो, सङ्घीयताले के के गर्यो, म त खुसी नै हुन्छु सङ्घीयता नराख्दै पनि, मेरो त व्यक्तिगत मागै छ यो, होइन। अब यो कराएर हुँदैन, त्यहाँ पुग्दैन। अब त्यो हालिसकेपछि पान्डोरा बक्स खोले जस्तो हुन्छ यहाँ नौथरी। त्यसैले अब यो सजिलो विषय त छैन, ठिकै छ, धन्यवाद।
मन्त्रालयगत कुरा सुन्ने हो भने बेरुजु अन्त्य गर्ने योजना के छ, यो वर्ष कसरी चाहिँ कति बेरुजु घटाइन्छ र अब आफ्नो नयाँ चाहिँ नि कुनै पनि बेरुजु हुन नदिने के के प्रतिबद्धता छ, यस्तो कुराहरू चाहिँ नि सुन्नुपर्ने हो। यो अङ्क त हामीले महालेखा परीक्षकको प्रतिवेदनबाट पढिराखेकै छौँ, सबै कुराहरू थाहा पाइराखेकै छौँ है। तर म माननीय सभापतिज्यू, आज यो मौका पारेर एउटा अनुरोध गर्न चाहन्छु कि मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा एक यसो हेरेँ, म भर्खर भर्खर सभापति भएको थिएँ है, पार्टीको अध्यक्ष भएको, पहिलोचोटि सार्वजनिक कार्यक्रममा गएको, मलाई शुभकामना दिन चाहिँ नि मौका दिएपछि के बोल्ने होला भन्ने कुरा, तर ठ्याक्कै नेताहरू सबै देखेपछि यसो हेरेँ, देश बनाउने हो भने यति मान्छे सुध्रियो भने त देश बन्न केही कुराले रोक्दैन भन्ने लागेर अलिकति कुरा गरौँ भनेर नेताहरूलाई मैले भनेको थिएँ। ल है नेताजीहरू, हामी चाहिँ नि यहाँ अरूको अगाडि बस्दाखेरि आफ्नै कार्यकर्ताले माला लाउँदाखेरि त सबै संसारै सबै यस्तै खुसी छन्, हाम्रै छन् भन्ने जस्तो लाग्छ, तर खास जनता चाहिँ हामी नेता भन्ने मानिसहरूसँग खुसी छैनन् होइन। हामीले हाम्रो आचरण, हाम्रो व्यवहार सुधार्नुपर्छ। यति मान्छे सुध्रियौँ भने देश सुध्रनलाई कुनै समस्या छैन है भनेको झन्डै मलाई ठोके त्यहाँ होइन, नेताहरूले ठोक्न मिल्ने भए ठोक्थे है होइन, उहाँहरू चाहिँ ले आपत्ति नै जनाउनु भयो है। आज पनि मैले चाहिँ यहाँ सचिवजीहरू, विभागका प्रमुखजीहरूलाई चाहिँ देखेपछि मलाई एउटा कुरा चाहिँ नि अनुरोध गर्न मन लागेको छ कि तपाईँहरूले मात्रै पनि एउटा बलियो प्रतिबद्धता जनाउनु भयो भने है, 80सम्म जे भयो भयो है, अब उपरान्त चाहिँ म देशलाई केन्द्रमा राखेर काम गर्छु, म कुनै नेता, कुनै व्यक्तिगत स्वार्थ त्योभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर अब बाँकी जीवन बिताउँछु भनेर तपाईँहरूले मात्रै ठिकसँगले काम गर्नुभयो भने पनि यस प्रकारका बेरुजु, यस प्रकारका भ्रष्टाचार, यस प्रकारका व्यथितिहरू हाम्रो कानले सुन्न पर्दैन, नेपाली जनताको आँखाले सुन्ने र देख्ने अवस्थाको अन्त्य हुने बाटो प्रारम्भ हुन्छ। त्यस कारणले मैले त्यो चाहिँ नि आग्रह गर्छु। हेर्नुहोस्, यो बेरुजुमा, यो व्यथितिमा हाम्रो हात छैन। आज पनि अहिले पनि चाहिँ हामीले हेर्नुहोस् त, देखादेखी कति भ्रष्टाचार र अनियमितताका कामहरू भइराखेका छ। अब युटिएलले नतिरेको पैसाको यहाँ कुरा गर्छौँ, युटिएललाई समयमा कर लिनुपर्ने ट्याक्स लिइएन, स्थिति त्यही छ। एनसेलले अब जिम्मा लगाएर जाने बेला भइसक्यो, एनसेलले हस्तान्तरण गर्ने बेला भइसक्यो, उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरुजुमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ। अब त्यो मिलाइदिने त हामी सचिवहरू नै हौँ, हामी विभागका चाहिँ प्रमुखहरू नै, डिजीहरू के केहरू फाइल उठाउँदै जाने मानिसहरू नै हौँ। अब निर्देशन मन्त्रीले दियो होला अथवा निर्देशन राजनीतिक क्षेत्रले दियो होला, तर श्रेष्ठता मिलाइदिने त हजुर यसरी मिल्छ ल यसरी मिलाउँ भन्ने। आज बाहिर के हल्ला छ कि यो सबै व्यथिति, विकृति, विसङ्गतिमा चारवटा तत्त्वले चाहिँ काम गरेको छ। बिचौलिया व्यापारी होइन, सबै व्यापारी फटा छन् भन्ने कुरा होइन, तर बिचौलिया व्यापारी उसले योजना ल्याउँछ अनि त्यो नेता हुँदै कर्मचारी हुँदै यसरी प्रवेश हुन्छ। कि बिचौलिया व्यापारी भनेको सबै नेता खराब छन्, सबै कर्मचारी खराब छन्, सबै न्यायाधीश खराब छन् भन्ने होइन, तर अहिले बाहिर के भन्छ, बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्यायालयले देशलाई बन्धक बनाएर राखेको छ। यतिको मुठीमा छ देश। कर्मचारीले फाइल मिलाइदिने, त्यो फाइल मिलाउनको लागि नेताले भन्ने योजना व्यापारीले ल्याउने, अनि कहीँ प्रश्न उठ्यो भने न्यायालयले सदर गरिदिने, यो ठिक छ भनेर भनिदिने। बस देश त यतिको उसमा चाहिँ बन्धक छ।
कारणले यो चक्रव्यूहबाट देशलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। अब यो पेस्की अहिले चाहिँ नि पेस्की बेरुजु चाहिँ नि ठुलो अङ्कमा देखियो, अब त्यो कसरी हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, सचिवहरूलाई विभागका प्रमुखहरूलाई थाहा नभएको विषय हो र। एउटा ठुलो अङ्कमा योजना राख्ने अनि प्रतिस्पर्धा पनि गर्न नमिल्ने गरी निश्चित कम्पनीहरूले मात्रै ठेक्का लिन मिल्ने गरी प्रतिस्पर्धा गर्ने अथवा फर्म भर्न मिल्ने गरी टेन्डर निकाल्ने अनि पेस्की दिइहाल्ने, कमिसन लिइहाल्ने, त्यसले काम गरोस् कि नगरोस्, अनि अर्को आइपुग्छ कमिसन फल्नाले खाएर गएको छ, आफूले किन तागेता गर्ने, किन झन्झट गर्ने। यो पेस्की बेरुजुको एउटा प्रकृति त त्यही त हो। त्यस कारणले यो कुनै ऐन कानुनले भन्दा पनि हाम्रो नियतले यहाँ चाहिँ नै काम गरिराखेको छ। कारण हामीले यो बेरुजु विवरण सुनेर पढेर हामी कहाँ निष्कर्षमा पुग्छौँ? हामीले महालेखाले बनाउने हो कि कसले बनाउने हो? र अघि माननीय सदस्यहरूले पनि उठाउनु भयो सभापतिजी, महालेखाले यो बेरुजु औँल्याइदिने मात्रै होइन, यसको चाहिँ असुली योजना पनि चाहिँ बनाउनु पर्यो। महालेखाले बनाउने हो कि हामीले भन्ने हो कि कसलाई निर्देशन दिनुपर्ने हो? उसले औँल्याउँदै जाने, औँल्याउँदै जाने। अब महालेखाले पनि अब अघिल्लोचोटि औँल्याएको चिज अघिल्लोचोटि छोडेको पनि हामीले भेटिएको छ। किन छोड्यो? असुली नभइकन फेरि कैयौँ प्रतिवेदनमा त्यस प्रकारका विषयहरू पनि देखिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा पनि त्यो देखिन्छ। हामीले त्यो विषयमा अध्ययन गऱ्यौँ र कारवाही प्रक्रिया सिफारिस गऱ्यौँ लेखा समितिले। माननीय सभापतिज्यूलाई म यति बेला चाहिँ आग्रह गर्छु, यो लेखा समिति भनेको चाहिँ रिपोर्ट तयार गर्ने, भाषण गर्ने, केही चाहिँ सञ्चार माध्यमहरूको अगाडि हामीले फुर्तीका साथ आफ्नो कुरा राख्यौँ भनेर देखाउने मात्रै हो कि यसले परिणाम पनि चाहिँ निकाल्ने हो? हामीले गरेका निर्णयहरूको खोजी गर्नुपर्छ कि पर्दैन सभापतिज्यू? कसको काम हो यो काम? हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो, अनियमितता भयो र फल्ना फल्ना मान्छेलाई तत्काल निलम्बन गरेर कारवाही अगाडि बढाऊ भनेर हामीले चाहिँ अख्तियारलाई आदेश दियौँ। अख्तियार के हेरेर बसिरहेको छ? त्यो अख्तियारलाई सोध्नुपर्छ कि पर्दैन हामीले? त्यो सोध्ने जिम्मेवारी कसको हो? त्यो सदस्यको हो कि सभापति को हो कि कसको हो? यस्तो विषयहरूमा पनि हाम्रो चाहिँ नि ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्छु। र म फेरि पनि धेरै तपसिलको कुरामा प्रवेश गर्दिनँ। यसमा हामी सबै गम्भीर बनौँ र सबैले आफआफ्नो कर्तव्य इमान्दारिताका साथ पुरा गर्ने प्रतिबद्धता व्यक्त गऱ्यौँ भने यस प्रकारका बेरुजुहरूको अन्त्य भएर जान्छ। मैले कहिले काहीँ कुनै संस्थाको कार्यकारी नेतृत्व गर्दाखेरि मैले सबभन्दा पहिले पेस्की दिइने छैन, कामको मूल्याङ्कनको आधारमा भुक्तानी गर्न कुनै ढिलाइ गरिने छैन। बिल पेस भयो, त्यसले 2 दिनभित्रमा भुक्तानी पाएन भने सम्बन्धित कर्मचारी दण्डित हुने, तर पेस्की नदिने भनेर काम बढाएर पनि चाहिँ पेस्की नदिने व्यवस्था पनि लागू गर्न सकेका छौँ। र बेरुजु पनि चाहिँ असुल गर्नुपर्नेलाई पनि तदारुकताका साथ असुल गर्ने, रित नमिलेको बेरितको लाई पनि चाहिँ मिलाउनु पर्ने कामलाई प्राथमिकता राखेर गर्दाखेरि एउटा कार्यालयमा स्वात्तै बेरुजु भन्ने चिज चाहिँ नि घटाउन सकिएको उदाहरण पनि छ। त्यस कारणले खास गरी कार्यालयका प्रमुख मानिसहरूको, कार्यकारी पदमा बस्ने मानिसहरूको नियत र तदारुकतामा भर पर्ने हुन्छ। त्यसलाई चाहिँ हामी सबैले ध्यान दिउँ। यति भन्छु, धेरै समय लिँदिनँ। धेरै धेरै धन्यवाद।
मान्य ऋषि पोखरेलजी सभापति भएपछि यो बेरोजु ह्वात्तै बढेको हो जस्तो ढङ्गले पनि कुराकानी आइरहेको छ। किनभने सत्ता पक्ष केपी ओली प्रधानमन्त्री, ऋषि पोखरेल उहाँको पार्टीको सदस्य सभापति, अनि मिलोमतो भयो, बेरोजु फर्सट सचिवहरूले गर्न छोडिहाले, सभापतिले पनि भोलि अम्लो ठड्याउलान्, प्रधानमन्त्रीले पनि अम्लो ठड्याउलान्, सचिवहरू लग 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 कामेर बेरोजु फर्सट गर्न छोडे भन्ने सेन्सबाट कुराकानी पनि आइरहेको छ। म चाहिँ के भन्छु भने यो बेरोजुको राजनीतिकरण नगरौँ। यो बेरोजु जे हो बेरोजु नै हो। यसलाई पार्टीसँग जोडेर अर्को कोहीसँग जोडेर हेर्ने कुरा गलत छ। हाम्रो पार्टीमा पप्पु यादवजी आए पनि, अमरेश कुमार मान्यजी आए पनि राम्रो कामको स्वागत गर्छौँ। गलत काम रहेछ भने पप्पुजीलाई पनि समर्थन हुँदैन, अमरेशजीलाई पनि समर्थन हुँदैन। यति कुरा नेकपा एमालेको सन्दर्भमा प्रष्ट बुझिदिनु होला। महालेखाको प्रतिवेदनबाट मैले हेरेको यस्तो काम कसरी हुन्छ त भन्दा यो त एकदमै नेगेटिभ फिचर हो, तथ्याङ्क हो हैन। कुल बजेट 80-81 मा 17 खरबको कुल बजेटमा 2 खरब 56 अरब चाहिँ रकमान्तर भएको रहेछ हैन। यो त सचिवजीहरूकै निर्णयबाट भयो होला, मन्त्रीकै निर्णयबाट भयो होला रकमान्तर। त्यसमा 2081 असार महिनामा मात्रै 26 अरब 90 करोड भनेपछि 27 अरब रकमान्तर भएको रहेछ असार महिनामा मात्रै, जसलाई हामी असारे विकास भन्छौँ। त्यसका कतिपय पोजिटिभ कुरा पनि होला नि, दिनुपर्ने दायित्व पनि थियो होला होइन, बिल चुक्ता गर्नुपर्ने। तर असारमा पुगेर 26 अरबको रकमान्तर भएको छ। अनि असारको अन्तिम हप्तामा मात्रै 15 अरबको रकमान्तर भएको छ। 15 अरबको रकमान्तर गरेर असारको अन्तिम हप्तामा त्यसले के काम गर्यो होला? मलाई लाग्छ यो चाहिँ भ्रष्टाचार नै हो, यो बेरोजु मात्रै होइन, यो चाहिँ एकदमै अनियमितता हो, भ्रष्टाचार नै हो। अब पहिलो त्रैमासिकसम्म कुनै पनि रकमान्तर गर्न पाइँदैन भनेको ठाउँमा पहिलो त्रैमासिकमै त्यो वर्ष 11 अरबको चाहिँ नै रकमान्तर भएको रहेछ। राष्ट्रिय गौरवका आयोजनाबाट अर्को राष्ट्रिय गौरवको आयोजनामा त रकमान्तर गर्न पाइने नियम छ, तर राष्ट्रिय गौरवका आयोजनाबाट 5 अरब 28 करोड चाहिँ अन्यत्र हैन। सहरी विकासको हालत झन् खतरनाक छ। 2183वटा आयोजनामा बजेट हालियो 7145मा 4962वटा आयोजना चाहिँ ब्याङ्कभन्दा बाहिरबाट, योजना ब्याङ्कभन्दा बाहिरबाट हालियो। अब हामी सोझा सिधा सांसद छौँ, हामी त्यो योजना ब्याङ्कभन्दा बाहिर माग्न जाँदैनौँ भनेपछि यो कसरी भइरहेको छ हैन? यो त देखादेखि पक्षपात, एउटा लुटतन्त्र हो जस्तो मलाई लाग्छ हैन। यस्तो काम चाहिँ हुनु भएन हैन, हुनु भएन। जे हो त्यही हो नि। मलाई त्यो नियम लागु हुन्छ भने मभन्दा सिनियर सांसदलाई पनि त्यही नियम लागु हुन्छ, भर्खर आउनेलाई पनि त्यही नियम लागु हुन्छ, अर्कोलाई पनि त्यही नियम लागु हुन्छ। यसमा तपाईँहरूको कमजोरी देख्छु कि मैले, हैन। मन्त्रीको कमजोरी छँदैछ, ठिक छ, मन्त्रीलाई नै हामी भनौँला, तर तपाईँहरूले अलिकति यसमा अडान लिइदिनु भयो भने त यस्तो कुरा हुँदैन होला नि भन्ने मलाई लाग्छ। त्यस कारणले अन्तिममा लामो नबोलिकन, लामो भइ नै सक्यो होला। अब यो सुशासनलाई राम्रो गर्ने, आर्थिक उसलाई राम्रो गर्नका निम्ति कानुनी प्रबन्ध, संरचनागत सुधार, कानुनी सुधार र व्यवहारमा सुधार, यी कदमबाट अगाडि जाउँ भन्ने निवेदन गर्छु। धन्यवाद।